ला पत्तै फाट्यो कि के हौ?
फेरि
ढोल झेम्टा सेउली गजैले हौ यो।
ए।
नाचीमा जाउँ है मजैले। यो पत्तै भनौ, पत्तै भन।
बज्दैन।
यो पत्ता उ भयो क्या, बुढो भयो पहिलो।
पत्ता। यो चाहिँ के को पत्ता काका?
यो खै के को पत्ता हो, ऊ त्यहाँ भेटा।
यो ठाउँको नाम त के हो काका? ठाउँको नाम यो?
यो खारपानी।
खारपानी।
खारपानी साकेला थान।
साकेला थानमा आज यो चाहिँ विशेष गरी यहाँ
यहाँ विशेष गरी त आज पञ्चमी तिथि।
हजुर।
अनि यहाँ साकेला पूजा अस्ति पूर्णेको दिन हाम्रो बिजुवाहरू साल्पा जानुभयो, त्यो कारणले नभ्याएर आज पञ्चमीको दिन उहाँहरूको अब पूजापाठ गरेको आज यहाँ खारपानी साकेलाको।
हजुर। हजुर।
चाहिँ हाम्रो सिली नाच्ने स्टेज हो।
ए, ठाउँ हो, सिली नाच्ने ठाउँ हो।
स्टेज हो।
उकाली जानको चप्लेटी
उकाली जानको लहरे बार
ल ल ल
गाउनु न।
ल एउटा गीत ल काका, हाम्रो ल, हाम्रो ल।
उकाली जानको
लहरे
बार
तिमी त काको म काको
काको भयो
भेट भएको आजै हो भेट भएको।
अर्को छ ल। उकाली जनको चप्लेटी ढुङ्गा केटालाई बिसाउने, केटालाई बिसाउने मेरो लै, केटालाई बिसाउने, मेरो त बानी हाँसलका गर्ने, कोही छौ कि रिसाउने, लै लै, कोही छौ कि रिसाउने। यो ए नि लै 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 भने नि एउटा बिचरा हाम्रो राईहरूले नि बिचरा गाउँको छ नि।
पानीलाई परो लैरी
रुझाउ कि रुझेनौ,
आँखाको ताले
बोलायो मैले, बुझ्यौ कि बुझेनौ, लै लै, बुझ्यौ कि बुझेनौ।
यो चाहिँ हाम्रो
हल्का रमाइलो।
हल्का हल्का रमाइलो। ल ल, धन्यवाद धन्यवाद। ल ल, त्यो अहिले म खिच्छु भाइ त्यसलाई फेरि दाइलाई। ल।
एउटा झोडा नाटक भनेर हामीले जुन हाम्रो विषयवस्तु हाम्रो बाजेहरूको पालादेखि, बाउहरूको पालादेखि अहिले नातिहरूको पालासम्म होइन, जसरी झोडा फाँडिएर बसोबास गरिएको थियो, कति झोडावासीहरूलाई उठाएर यहाँबाट अन्यत्रै ठाउँमा लगियो होइन। र यहाँ बसोबास गर्ने जति पनि झोडावासीहरू दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि अहिले धनी पुर्जा नपाइरहेको अवस्थामा यो गणतन्त्रसम्म आइपुग्दा, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्दा पनि फेरि पनि पटक पटक फिलबुक गरिने, यो जग्गाको चाहिँ दर्ता फारमहरू भरिने, पैसै मात्रै लिने काम भयो। यसैको सन्दर्भमा चाहिँ एउटा गणेश रसिक दाईले चाहिँ लेख्नुभएको 2040 सालमा लेख्नुभएको एउटा आकाशगङ्गाको ओतमुनि भन्ने जुन नाटक लेख्नुभएको छ। अब त्यतिखेर पञ्चायती शासन थियो, झोडाको विषयमा डाइरेक्ट रूपले लेख्दाखेरि चाहिँ उहाँले अब जेलमेल भोग्नुपर्ने, त्यो भएर उहाँले चाहिँ अलिकति घुमाउरो पाराले लेख्नुभएको रहेछ नाटक झोडाको विषयमा। विविध कार्यक्रममा म करिब करिब हिँडिरहेको।